गर्मी छ गाइजहरू, पङ्खामा ट्याक्क बस्नु पऱ्यो नि, हावा सरर खानु पऱ्यो होइन। यसो कभरै छैन भने यार, यसो कभरै छैन भने चाहिँ अलिकति यस्तोमा चाहिँ रिस्क हुन्छ क्या। अब ल्याम हात छिर्यो भने त अनि यसले केही असर त गरिहाल्छ नि होइन। त्यो भएर चाहिँ यो कभर कहाँ पुग्यो उता रहेछ, कभर लाउनु पर्ने, कभर चाहिँ लगाएको छैन। अलिकति टाढै बस्नुपर्छ, हावा चाहिँ खानुपर्छ, प्लस टाढै बस्नुपर्छ गाइजहरू। ल त्यही हो, हाम्रो चाहिँ यो अफिस रुम हो होइन, ट्याक्क यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू। हाम्रो अफिसमा सबजनालाई welcome छ गाइजहरू। अहिले चाहिँ म ट्याक्क अफिसमा बसिरहेको छु, ट्याक्क हावा खाँदै सर। म चाहिँ ट्याक्क उकालोमा बसेर ट्याक्क हेरिरहेको छु होइन। अब घाम डेन्जर छ नि त, अनि हल्का शीतलमा बसेर ट्याक्क हेरिरहेको छु। अनि हाम्रो स्पोट चाहिँ यो गाइजहरू होइन, ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ, यति ठुलो छ। ट्याक्क यो 8 भयो, एउटा एल ब्याग यहाँ छ, एउटा एल ब्याग त्यहाँ छ। यो चाहिँ बाइकको भयो होइन, यतापट्टि यो गाडीको ट्याक्क यो गाडीको उकालो भयो, अनि ट्याक्क यता ओह्रालो छ, यो बाइककै भइहाल्यो गाइजहरू होइन, ट्याक्क देख्न सक्नुहुन्छ। फाइनल गाइज हामी चाहिँ हुन्छ नि रोड गएको थियो होइन, 2 दिनको मान्छे लिएर रोड गएको। अनि रोडमा जाँदा जाँदा चाहिँ हुन्छ नि त्यो 10-15 मिनट हुन पाएको थियो, त्यहाँबाट त पानी यस्तो डेन्जर ठुलो पानी पऱ्यो कि होइन। अनि के भयो भन्दाखेरि हाम्रो यो अगाडि वाइपरले चाहिँ हुन्छ नि राम्रोसँग काम नगरेको भएर चाहिँ हुन्छ नि अगाडि केही देखेन, यस्तो बिस्तारै हिँड्दा पनि केही देखेन होइन। यो हुन्छ नि यो वाइपर चलेको बेला हुन्छ नि पानी नै त्यो फाल्न सकेन कि, यस्तो ठुलो पानी परेको थियो। अनि त्यो भएको कारणले चाहिँ अनि देखेन। अनि हामी चाहिँ सिधै अनि स्पोट अनि मैले बिस्तारै लिएर आएँ होइन। एक्कासी यस्तो ठुलो पानी पऱ्यो कि होइन, केही नदेखेको भने मैले चलाएर ल्याउँदा पनि हुन्छ नि केही नदेखेको के, अलिअलि त्यो अन्दाजको भरमा लिएर आएको मैले त हुन्छ नि, किनकि अब हामी त चलाइराख्ने मान्छे हो नि त होइन। अनि त्यो भएपछि अब हामीले चाहिँ अब बिस्तारै अन्दाजको भरमा लिएर आयो। अनि स्टुडेन्टलाई त गाह्रो पर्छ नि, त्यही माथि 2 दिनको स्टुडेन्टलाई अनि गाह्रो परेन। अनि यो अगाडिको वाइपरको ब्लेड हुन्छ नि त्यो चाहिँ फेर्न पर्ने बेला भएको रहेछ, किनकि त्यसले नै काम नगरेर हो नि त होइन। अब वाइपर त अब यस्तो फास्ट चलाएको होइन, केही पानी नै फालेन क्या, हल्का पानी फाल्यो होइन, तर क्लियर पानी फालेन। त्यो भएको कारणले चाहिँ त्यो वाइपरको ब्लेड चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ अब म भनेर अब चेन्ज गर्न लाउँछु गाइजहरू होइन, किनकि यस्तो हुन्छ नि त्यो भयो भने हुन्छ नि स्टुडेन्टलाई मात्रै होइन कि हामीलाई पनि गाह्रो हुन्छ नि त, त्यो भएर त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। म सरलाई भनेर ट्याक्क म चेन्ज गर्न लाउँछु। यस्तो ठुलो पानी परेको आमामा, डेन्जर ठुलो पानी पऱ्यो गाइजहरू होइन। अहिले चाहिँ 4 बजेको छ, 4 बजे चाहिँ डेन्जर ठुलो पानी परेको, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यस्तो डेन्जर ठुलो झरेको कि पानी, हेर्नु न, यस्तो डेन्जर परेको कि स्पोट त पुरै पानी पानी भयो गाइजहरू। आमामा यार एक्कासी परेको भने पानी यार। हेलो एन्ड नमस्ते, गुड मर्निङ सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइजहरू होइन। ट्याक्क अहिले चाहिँ म गाडीमा बसिरहेको छु। आजको न्यू डे न्यू भिडियो सुरु भइसकेको छ गाइजहरू होइन। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु गाइजहरू होइन। आजको दिनमा चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला गाइजहरू होइन। आजको दिनमा चाहिँ एकदम स्पेसल भिडियो ल्याउँदैछु गाइजहरू। ट्याक्क कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर बस्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिइहाल्नु होला, किनकि आगामी दिनमा यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू छुट्न सक्छ। त्यो भएको कारणले ट्याक्क सब्सक्राइब गरेर मात्र हेर्नु होला। अनि साइडमा रहेको लाइक बटनलाई पनि ट्याक्क थिच्नु होला, कमेन्ट पनि गर्नु होला भन्न मन लागेको कुराहरू होइन। अब चित्त नबुझेको कुराहरू हुन्छ नि त, अब गर्नु पऱ्यो नि त गाइजहरू। लाज किन बाबा, गाडीमै छु है गाइजहरू म। आजको मौसम पनि त्यस्तै छ होइन। अब घाम अब बादलले छेकिसक्यो, अब पानी पर्छ पर्दैन त्यो I don't know, थाहा छैन होइन। अहिले पऱ्यो भने म ट्याक्क भिडियोमा देखाउँछु गाइजहरू, त्यही हो। अब चाहिँ हुन्छ नि अब ट्याक्क अब एकछिनमा खाना खानुपर्ने हुन्छ, अनि खाना खान्छु। अनि एकैचोटि म दिउँसो बनाउँछु होला भिडियो चाहिँ गाइजहरू होइन। अब एकैचोटि अब दिउँसो ट्याक्क हुन्छ नि खाना खाइसकेपछि ट्याक्क भेट्छु गाइजहरूसँग। गर्मी छ गाइजहरू, पङ्खामा ट्याक्क बस्नु पऱ्यो नि, हावा सरर खानु पऱ्यो होइन। त्यही हो, ट्याक्क मेरो चाहिँ हुन्छ नि यो यसो दारी सारी ट्याक्क मिलाउनु पर्ने भएछ होइन। अब ट्याक्क एक दिन मिलाउनु पर्छ। अनि कपाल पनि हुन्छ नि अब काट्ने त अब छोटो छ होइन काट्नलाई त, अब ट्याक्क यता साइड साइडको मिलाउनु पर्ने हुन्छ गाइजहरू होइन। ट्याक्क म एक दिन मिलाउन जानु छ कि यता राधे राधे गाइजहरू। ट्याक्क अब कस्तो काट्छु होला ट्याक्क हेर्दै गर्नु होला है त, भिडियो कन्टिन्यू हेर्नु होइन, के कस्तो हुन्छ म सबै सेयर गरिहाल्छु तपाईँहरूको माझ गाइजहरू ट्याक्क। अनि यो पङ्खा चाहिँ हुन्छ नि कस्तो हेर्नु न, यसो कभरै छैन भने यार, यसो कभरै छैन चाहिँ अलिकति यस्तोमा चाहिँ रिस्क हुन्छ क्या। अब ल्याम हात छिर्यो भने त अनि यसले केही असर त गरिहाल्छ नि होइन। त्यो भएर चाहिँ यो कभर कहाँ पुग्यो उता रहेछ, कभर लाउनु पर्ने, कभर चाहिँ लगाएको छैन। अलिकति टाढै बस्नुपर्छ, हावा चाहिँ खानुपर्छ, प्लस टाढै बस्नुपर्छ गाइजहरू। ल त्यही हो, हाम्रो चाहिँ यो अफिस रुम हो होइन, ट्याक्क यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू। हाम्रो अफिसमा सबजनालाई welcome छ गाइजहरू। अहिले चाहिँ म ट्याक्क अफिसमा बसिरहेको छु, ट्याक्क हावा खाँदै सर। ल let's go, अब ट्याक्क के हुन्छ कसो हुन्छ भिडियो चाहिँ कन्टिन्यू हेरिराख्नु होला। फाइनली गाइज अहिले चाहिँ यहाँ ट्याक्क गाडीहरू चलिरहेको छ होइन, गाडीहरू भन्नाले एउटा मात्रै गाडी चलिरहेको छ, ट्याक्क एटमा जाँदैछ गाइजहरू। म चाहिँ ट्याक्क उकालोमा बसेर ट्याक्क हेरिरहेको छु होइन, अब घाम डेन्जर छ नि त, अनि हल्का शीतलमा बसेर ट्याक्क हेरिरहेको छु। अनि हाम्रो स्पोट चाहिँ यो गाइजहरू होइन, ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ यति ठुलो छ। ट्याक्क यो एट भयो, एउटा एल ब्याग यहाँ छ, एउटा एल ब्याग त्यहाँ छ, यो चाहिँ बाइकको भयो होइन, यतापट्टि यो गाडीको ट्याक्क यो गाडीको उकालो भयो, अनि ट्याक्क यता ओह्रालो छ, यो बाइककै भइहाल्यो गाइजहरू होइन। ट्याक्क देख्न सक्नुहुन्छ यस्तो छ आजको मौसम गाइजहरू। वाउ खतरो पानी यार। फाइनल गाइज हामी चाहिँ हुन्छ नि रोड गएको थियो होइन, 2 दिनको मान्छे लिएर रोड गएको। अनि रोडमा जाँदा जाँदा चाहिँ हुन्छ नि त्यो 10-15 मिनट हुन पाएको थियो, त्यहाँबाट त पानी यस्तो डेन्जर ठुलो पानी पऱ्यो कि होइन। अनि के भयो भन्दाखेरि हाम्रो यो अगाडि वाइपरले चाहिँ हुन्छ नि राम्रोसँग काम नगरेको भएर चाहिँ हुन्छ नि अगाडि केही देखेन, यस्तो बिस्तारै हिँड्दा पनि केही देखेन होइन। यो हुन्छ नि यो वाइपर चलेको बेला हुन्छ नि पानी नै त्यो फाल्न सकेन कि, यस्तो ठुलो पानी परेको थियो। अनि त्यो भएको कारणले चाहिँ अनि देखेन। अनि हामी चाहिँ सिधै अनि स्पोटमा अनि मैले बिस्तारै लिएर आएँ होइन। एक्कासी यस्तो ठुलो पानी पऱ्यो कि होइन, केही नदेखेको भने मैले चलाएर ल्याउँदा पनि हुन्छ नि केही नदेखेको के, अलिअलि त्यो अन्दाजको भरमा लिएर आएको मैले त हुन्छ नि, किनकि अब हामी त चलाइराख्ने मान्छे हो नि त होइन। अनि त्यो भएपछि अब हामीले चाहिँ अब बिस्तारै अन्दाजको भरमा लिएर आयो। अनि स्टुडेन्टलाई त गाह्रो पर्छ नि, त्यही माथि 2 दिनको स्टुडेन्टलाई अनि गाह्रो परेन। अनि यो अगाडिको वाइपरको ब्लेड हुन्छ नि त्यो चाहिँ फेर्न पर्ने बेला भएको रहेछ, किनकि त्यसले नै काम नगरेर हो नि त होइन। अब वाइपर त अब यस्तो फास्ट चलाएको होइन, केही पानी नै फालेन क्या, हल्का पानी फाल्यो होइन, तर क्लियर पानी फालेन। त्यो भएको कारणले चाहिँ त्यो वाइपरको ब्लेड चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ अब म भनेर अब चेन्ज गर्न लाउँछु गाइजहरू होइन, किनकि यस्तो हुन्छ नि त्यो भयो भने हुन्छ नि स्टुडेन्टलाई मात्रै होइन कि हामीलाई पनि गाह्रो हुन्छ नि त, त्यो भएर त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। म सरलाई भनेर ट्याक्क म चेन्ज गर्न लाउँछु गाइजहरू। त्यही हो, यस्तो बवाल पानी परिरहेको, यस्तो खत्रै हो कि पानी पऱ्यो अब त, यस्तो ठुलो पानी पऱ्यो कि आमा एक्कासी के थाहै नभइकन पानी पऱ्यो, गाह्रो छ गाइजहरू। ठिक छ। अनि त्यही माथि हुन्छ नि सिसा थुनेर अनि चलाएको, आमा यस्तो गर्मी भइदिरहेको कि अब। त्यही हो, अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै 4 बजेको छ गाइजहरू होइन। ल ठिक छ, ला मेरो भिडियो पब्लिक गर्नु पनि गरेकै छैन गाइजहरू। ल आजको हिजोको भिडियो चाहिँ अब 5 मिनट ढिलो आउँछ है त गाइजहरू। ल म त रोड क्लास गएको थिएँ नि त होइन, अनि त्यो भएको कारणले चाहिँ मैले हुन्छ नि भिडियो अब जहिले 4 बजे हाल्ने गरेको। अनि आजको भिडियो चाहिँ हुन्छ नि मेरो मोबाइलमा चाहिँ कति भने 3 मिनट गएको थियो होइन, 3 मिनट हुँदाखेरि मैले पब्लिक गरिसक्यो। अनि यो भित्ता घडीमा चाहिँ कति 5 मिनट गएको रहेछ गाइजहरू होइन। ठिक छ, अब 2-3 मिनट ढिलो चाँडो हुन्छ गाइजहरू होइन। अब ट्याक्क के कस्तो लाग्छ हेर्नु होइन, माया गरिदिनु, साथ सपोर्ट दिनु पर्ने हुन्छ तपाईँहरूले गाइजहरू। यस्तो छ पानी यतातिर देख्न सक्नुहुन्छ होइन। र त्यही हो गाइजहरू, अब ट्याक्क अब के कस्तो हुन्छ पानी अब रोकिन्छ रोकिँदैन अब तपाईँहरूलाई म देखाउने नै छु होइन। मैले हुन्छ नि बिहान पनि भनेको थिएँ नि त, अब मौसम अब पानी पर्ला जस्तो छ भनेर होइन। अब पानी पऱ्यो नि त, डेन्जर पानी पऱ्यो क्या, अनि त्यो भएर मैले तपाईँहरूलाई देखाएँ नि त गाइजहरू होइन। ट्याक्क बाहिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो ठुलो पानी परेको कि। यस्तो ठुलो पानी परेको आमामा।
डेन्जर ठुलो पानी पऱ्यो गाइजहरू होइन। अहिले चाहिँ 4 बजेको छ, 4 बजे चाहिँ डेन्जर ठुलो पानी परेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यस्तो डेन्जर ठुलो झरेको कि पानी, हेर्नु न यस्तो डेन्जर परेको कि स्पोट त पुरै पानी पानी भयो गाइजहरू। आमामामा यार एक्कासी परेको भने पानी यार डेन्जर ठुलो पऱ्यो। फाइनल गाइज हुन्छ नि मैले चाहिँ अब बिहान ट्याक्क नुहाएर हुन्छ नि लुगा सुगा ट्याक्क धोएर मैले सुकाएको थिएँ होइन। अनि घाम लागेको थियो नि त अब दिउँसो त, अनि त्यति बेला सुकाएको थियो। अनि म ठ्याक्क रोड गएको थिएँ होइन। अनि भिडियो पब्लिक गर्न पनि ढिलो भयो। अनि मलाई त थाहै थिएन कि पानी पर्दाखेरि मैले लुगा सुकाएको भनेर होइन। अनि ट्याक्क लुगा चाहिँ हुन्छ नि भाइले उठाइदिएछ होइन। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो दुईवटा टी सर्ट। फाइनली गाइजहरू अहिले चाहिँ हुन्छ नि 6:30 भइसकेको छ। एकजना मान्छे ट्याक्क आउनुभएको रहेछ होइन। ट्याक्क त्यही भएर म गाडी निकाल्दैछु गाइजहरू होइन। आजको भिडियो अब तपाईँहरूलाई के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट गर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु गाइजहरू। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye, tata,